धन्यवाद। मैले भन्न छुट्याउनुहुन्न, किनभने यो ब्याच त्यस्तो ब्याच हो जसलाई हामीले फर्स्ट इयरदेखि पढाएर फोर्थ इयरसम्म आइपुग्दाखेरि विद्यार्थीको कमी भएन।
सबैजना साथीभाइ टाढा हुँदैछौँ आजदेखि है, तर जहाँ गए पनि हाम्रो यो भौगोलिक दूरी मात्र हो, हाम्रो मनमा चाहिँ माया रहिरहनेछ।
सम्पूर्ण कुराहरू अगाडिबाटै जोडिएका छन्। म थप्दै थप्दै सारांश मात्रै सक्ने प्रयास गर्छु।
Welcome back to my YouTube channel Nishan vlog गाउँले केटो। र तपाईहरुलाई स्वागत छ फेरि पनि नयाँ दिन अनि नयाँ भ्लगको साथमा गाउँले केटो गाउँले पारामा। र फाइनली गाइज हाम्रो अब बीएड चौथो वर्षको चाहिँ बिदाई कार्यक्रम हुँदैछ, यानि कि हामी बीएड चौथो वर्षलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ कलेजले। र त्यसको लागि बिदाई समारोह कार्यक्रममा चाहिँ म जाँदैछु। अनि त्यसको लागि चाहिँ आज भाइ र म चाहिँ चट्ट बाटो लागिसकेको छौँ। सो फाइनली गाइज होइन, बाटो चाहिँ पानी परेर यस्तो छ, अलिकति बिग्रिएको छ, त्यही पनि अब हामी भाइ र म चाहिँ हिँडिसकेको छौँ। र आज चाहिँ हामी टक्क 8 बजी हिँडिरहेको छौँ। अनि फाइनली हाम्रो कार्यक्रम भनेको चाहिँ 9 बजीदेखि सुरु हुनेछ। सो गाइज आजको भिडियो एकदमै बबाल इन्ट्रेस्टिङ हुनेछ, अन्तिमसम्म भिडियोमा जोडेर बस्नु होला। अहिले चाहिँ फाइनली हामी यहाँ ज्याबिरे गाउँमा आइपुगिसकेका छौँ। र यो ज्याबिरे गाउँ हो भने मासतिर देउराजी आहाले, अनि त्यस पछाडि यतापट्टितिर भनेको चाहिँ बाजा गाउँ। अनि हामी चाहिँ अब टक्क जाँदैछौँ है। आजको मौसम चाहिँ यस्तो घाम लागिरहेछ, चटक्क पारेर चिटिक्क पारेर, अनि चिसो चिसो मौसम पनि छ। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ यहाँनिर चाहिँ बाजा गाउँ छेउ यहाँ आइपुगिसकेको छौँ। बबाल छ मौसम आजको, तर हाम्रोतिर चाहिँ मौसम चाहिँ लोभ लाग्दैछ, वाउ टाइपको एकदम चिसो होइन। यता बाजा गाउँ भइहाल्यो, अब मौसम चाहिँ हाम्रोतिर चाहिँ एकदम बबाल चिसो लोभ लाग्दैछ। तर पनि अब तलतिर हाम्रो कलेजतिर चाहिँ गर्मी छ क्या, मौसम अहिले एकैछिनमा छुट्टिहाल्छ मौसम पनि। सो त्यसको लागि अब हामी जाँदैछौँ है त गाइस। अब भिडियोमा चाहिँ अन्तिमसम्म जोडिनु होला। बाटोको हालत चाहिँ यस्तो छ होइन, बाटो चाहिँ बर्खामा चाहिँ एकदमै गाह्रो हुन्छ हिँड्नको लागि चाहिँ, पुरै झनै गाह्रो। त्यसपछि अब हल्का चाहिँ जस दुःखले गयो यसो चल्छ अलिअलि बाइकहरू होइन। हेर्नु है गाइस, यताको मौसम भनेको अब यस्तो छ होइन, कुहिरो लागेर चिसो शीतल आनन्द छ है, यस्तो रमाइलो छ क्या मौसम चाहिँ, बबालै दामी हो यतातिरको चाहिँ। अनि अलिकति तल पुगेपछि फेरि म त भएर त्यहाँदेखि छुट्टै मौसम छ क्या, मौसम फरक किसिमको छ क्या अलिकति। हाम्रो चाहिँ अलिकति चुरे महाभारत क्षेत्रमा चाहिँ यो गर्मीमा पनि आनन्द चिसो छ क्या। है गर्मी भन्ने गर्मीको त नाम निशानै छैन, गर्मीको ग पनि छैन फाइनली गाइस। अब हेर्नु यहाँ त झन् ओभर दामी कुहिरो लागिदिरहेछ क्या यतातिर त मस्तसँगले। यता हेर्नु गाइस ल, यतातिर कुहिरो सोन उडिरहेछ क्या, कुहिरो लागिरहेछ, यस्तो बबाल टाइपको क्या, यस्तो रमाइलो टाइपको छ क्या झट्टसँगले। अब हेर्नुहोस् है गाइस, यस्तो बबाल मौसम छ नि। हामीलाई चाहिँ यहाँदेखि लगभग चाहिँ झर्नु मात्रै 35 मिनट अथवा 30 मिनट, कुनै बेला 45 मिनट पनि लाग्छ बाटो चिप्लो छ भने चाहिँ, नत्र बाटो फुकै छ भने चाहिँ हामी लगभग आधी घन्टामा चाहिँ झर्छौँ। अनि सो त्यही अब म के भन्न चाहन्छु भने होइन, ठ्याक्क मौसम चाहिँ कहाँदेखि छुट्टिन्छ भने नि, ठ्याक्कै यो सिसाकोटको यो ओह्रालोदेखि चाहिँ मौसम छुट्टिन्छ, यहाँ तल पुग्ने साथ। र गाई चाहिँ अब चाहिँ मौसम यहाँदेखि चाहिँ छुट्टिन्छ है। अब यता शीतल भइरहेछ नि होइन, यता शीतल आनन्द भइरहेछ नि। तपाईँहरूले यता देख्न सक्नुहुन्छ, ऊ त्यहाँ अगाडिबाट चाहिँ घाम लागिरहेछ क्या यतातिर। अब यहाँदेखि चाहिँ घाम सुरु भयो, यहाँदेखि चाहिँ घाम, यहाँदेखि उता चाहिँ शीतल भइरहेछ। अब यहाँदेखि उता घाम सुरु भइहाल्यो, तपाईँहरूले यहाँ फाइनली देख्न सक्नुहुन्छ, ए घाम सुरु भइहाल्यो, घाम लाग्यो त अब होइन। अब यहाँदेखि चाहिँ मौसम ठ्याक्कै छुट्टिन्छ क्या, यता चाहिँ घाम लागिरहेछ भने यतातिर चाहिँ फेरि अब माथितिर चाहिँ घामै लागेको छैन। अब यहाँदेखि चाहिँ टक्क घाम लागिरहेछ, मौसम छुट्टै भयो है त गाइज। त्यो कुहिरो लागेको पार्ट छ नि गाइजहरू, त्यो तामाल देखाएको छ नि, त्यता घामै लागेको छैन, त्यता त्यो बादल कुहिरो डुलिनेको छ नि, त्यतातिर चाहिँ कुहिरोहरू डुलिरहेको छ, त्यता चाहिँ घामै लागेको छैन, यता चाहिँ चिसो पनि छ। अब यता चाहिँ घाम लागेको छ, अब यहाँदेखि तलतिर चाहिँ गर्मी हुन्छ क्या गाइज। अहिले चाहिँ फाइनली हामी देउराली जङ्गल पार गरेर चाहिँ यो बसार 45 चोक आइपुग्न
जिउको चाहिँ टक्क शालिग। अब हाम्रो कलेज चाहिँ यतातिर ढल्किँदैछ। यता चाहिँ अब हाम्रो कलेज चाहिँ यता यहाँनिर नारदमणितिर रङ्गशाला काउन्टर भइहाल्यो, त्यहाँ रङ्गशाला भइहाल्यो। कलेज चाहिँ यो साइडमा चाहिँ। फाइनल तपाईँहरूले देख्न सक्नुहुन्छ हामी सही कलेजमा चाहिँ आइसकेको छौँ आज चाहिँ सो। र अब हामीले चाहिँ हल्का के के कस्तो छ होइन वातावरण मिलाउनु पऱ्यो कार्यक्रमको लागि। कोही विद्यार्थीहरू चाहिँ आएकै छैन भने अब म चाहिँ आइदिइसकेको छु, टक्क पारेर म जाँदैछु होइन गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। यता फाइनली पुरै हाम्रो फोर्थ इयरको विद्यार्थीहरूको पुरै टिकटक गइरहेछ फेरि क्याम्पसमा, अब अन्तिम भनेर पुरै चलिरहेछ। अब म चाहिँ क्याम्पसमा आएर केटाहरूलाई पर्खेर बसिरहेको छु। केटाहरू चाहिँ खासै कोही आएको छैन, टक्कसँगले त्यहाँ पुरै भिडियो चलिरहेछ। यता हाम्रो यसो बिउको पुरै सचिवज्यू चाहिँ यहाँनिर लेखापढी भइहाल्यो। हामी चाहिँ अब मस्त हेरेर बसिरहेछौँ। यहाँ पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ है गाइज, पुरै टिकटक सुरु भइसक्यो। ल है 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 ल है, आम्मा नसक्नु क्या नसक्नु, आहा नसक्नु क्या नसक्नु, म त खोइ के भन्नु र। फाइनल गाइस यहाँ चाहिँ अब मायाको चिनो दिने कार्यक्रम चाहिँ भइरहेछ। मायाको चिनोमा चाहिँ यहाँ तपाईँहरूले डिजे देख्न सक्नुहुन्छ। ताली ताली लु जाऊ न यस्तरीका प्रदीप, जाऊ न मायाको चिनो दिनु। सर जानु न हौ, कस्तो तपाईँ यहाँनिर फेरि जान जान जान। ल युवराज सर जाउँ अगाडि अगाडि बढाउँदा, ल लाइन लगाउँदा। ल साथीहरूले पनि दिए पनि मैले दिए जस्तै हो। धन्यवाद ल धन्यवाद धन्यवाद।
सर्वप्रथम आजका यस कार्यक्रमका
एकछिन उता नजाउनु, एकछिन उता।
श्री नारद आदर्श शिक्षा क्याम्पस बीएड चौथो वर्ष विदाई तथा शुभकामना कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिगणहरू लगायत गुरुजनहरू र बीएड चौथो वर्षका आज विदाई हुँदै गर्नुभएका सम्पूर्ण मित्रहरू लगायत बीएड पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षका सम्पूर्ण भाइ बहिनीहरूलाई म निशान थुलुङ राईको तर्फबाट अभिवादन स्वीकार्नुहोला। नमस्कार। र विशेष गरी स्वागत भन्नुपर्दा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अतिथिगणहरू साथै सम्पूर्ण गुरुवर्गहरू र सम्पूर्ण बीएड पहिलोदेखि चौथो वर्ष आजको यस कार्यक्रममा उपस्थिति सम्पूर्ण महानुभावहरूलाई आजको कार्यक्रममा म यो समय सुस्वागतम सुस्वागतम भन्दै स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद।
भएर शुभकामना लिएर जान लाग्नुभएका बीएड चौथो वर्ष 2081 का विद्यार्थी।
म यो भन्न मैले छुट्याउनुहुन्न, किनभने यो ब्याच त्यस्तो ब्याच हो जसलाई हामीले फर्स्ट इयरदेखि पढाएर फोर्थ इयरसम्म आइपुग्दाखेरि विद्यार्थीको कमी भएन, रेगुलर क्लास रहिरह्यो र क्लासमा सबैभन्दा धेरै प्रेजेन्ट हुने क्लास ब्याचमध्ये यो ब्याचलाई मैले सम्झेको छु। थर्ड इयरसम्म पढाउने मैले मौका पाएँ, फर्स्ट इयरदेखि थर्ड इयरसम्म। फोर्थ इयरमा मेरो क्लास छैन, तर पनि उहाँहरू दिनदिन आएको देखेर, नियमित आएको देखेर अत्यन्तै धेरै गौरवान्वित भएको छु म। तपाईँहरूको लगनशीलताले पनि, तपाईँहरूको रिजल्टले पनि देखाइरहेको छ, तपाईँको लगनशीलता, नियमितताले कुनै पनि खेर गएको छैन। र यो ब्याच फेरि मलाई मेरो लागि विशेष लाग्छ, किनभने पहिलो वर्षदेखि चौथो वर्ष पुग्दासम्म कुनै पनि शिक्षकले यो ब्याचको बारेमा क्लास लिएन भनेर कम्प्लेन गर्नुभएको छैन अहिलेसम्म। मेरो कानमा आइपुगेको छैन, प्रशासनसम्म पक्कै पनि पुगेको छैन। किनभने योभन्दा पछाडिको ब्याचहरू हेर्ने भयो भने अब फोर्थ इयरमा जाने विद्यार्थीहरू अहिले पनि नियमित रूपमा दुईजना वा तिनजना केटाकेटीहरू क्लास लिइरहेको अवस्था छ। त्यो एकदमै पट्यार लाग्दो। र त्यसपछि हामीलाई अलिकति अगाडिको तपाईँहरूको ब्याच हेरेर अलिक खल्लो महसुस भइरहेको अवस्था छ। त्यसपछि फेरि अर्को ब्याच छ, त्यसपछि फेरि अर्को ब्याच छ, होइन? थर्ड इयरमा पनि दुईटा ब्याच छ, फोर्थ इयरमा अहिले पुगिसकेको अवस्था छ। म तपाईँहरूलाई नमुना ब्याचको रूपमा भन्न चाहन्छु, किनभने पहिलो वर्षदेखि जुन लगनशीलता तपाईँहरूले देखाउनु भयो, चौथो वर्षसम्म तपाईँहरूको नियमितता अझै पनि छ। र
अब त्यो त दुई तिनवटा वाक्यमा सकिहाल्छ। त्यति नै दिएर त्यति नै बोलेर जाँदाखेरि पनि यो भूतपूर्व क्याम्पस त के हो, धेरै कुरा पनि आउँदैन कि भन्ने जस्तो लाग्ला।
क्याम्पसले अहिलेसम्म अघि हाम्रो पूर्व हाम्रो क्याम्पस चिफले भनिसक्नु भएको छ, यो 19औं ब्याच हुनुहुन्छ तपाईँहरू र 19औं ब्याचसम्म हाम्रा विद्यार्थीहरूले।
वा यस्तै विदाई कार्यक्रममा के हुन्छ, दीक्षान्त समारोहमा जस्तो टोपी उडाउने भन्दै थिए भाइहरूले। आउने सालहरूमा चाहिँ हामीले ग्रेजुएसन कम्प्लिट गर्ने तपाईँ भाइ बहिनीहरूलाई भेला पार्नुहुन्छ कि 2-3 वर्षकोलाई भेला पार्नुहुन्छ, टोपी उडाउने कार्यक्रम पनि ल्याएर हामीले आउने कोसिस गर्नेछौँ।
टोपी उडाउनु यस हाम्रो पालाबाट यस।
त्यसको लागि पनि हामी उत्साहित छौँ र सँगसँगै।
सबैजना साथीभाइ टाढा हुँदैछौँ आजदेखि है। हामी मध्ये कोही अझै थप शिक्षाको लागि अघि बढ्नु हुँदैछ, कोही आफ्नो जागिरको लागि जानुहुँदैछ, प्रयास गर्दै हुनुहुन्छ, र कोही आफ्नो कोही साथीहरू आफ्नो सपनालाई पछ्याउनु हुँदैछ। तर जहाँ गए पनि हाम्रो यो भौगोलिक दूरी मात्र हो, हाम्रो मनमा चाहिँ माया रहिरहनेछ। आफ्नो पहिचान जहाँ भए पनि हामीले आफ्नो हामी बिचको मित्रता रहिरहनेछ भन्ने मलाई विश्वास छ। र जहाँ गए पनि हामीले आफ्नो पहिचान, आफ्नो अमूल्य, आफ्नो मूल्य र क्याम्पसबाट पाएको शिक्षा कहिले बिर्सिनु हुँदैन, हामी सम्झिरहनेछौँ। हामी यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
लागि हार्दिक अनुरोध गर्दछु। पस्ने बित्तिकै लाइन ल ल ल, धन्यवाद। यता।
गुरुवर्ग, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण साथीहरूमा मेरो अभिवादन साथै नमस्कार। तपाईँहरूको माझमा म एउटा प्रस्तुति राख्न गइरहेको छु अनि मेरो नाम चाहिँ प्रदीप लामिछाने। म चाहिँ यसै नारद आदर्श शिक्षा क्याम्पसको चाहिँ विद्यार्थी हुँ।
हुने सम्पूर्ण कुराहरू अगाडिबाटै जोडिएका छन्। म थप्दै थप्दै सारांश मात्रै सक्ने प्रयास गर्दैछु। सर्वप्रथम त यस कार्यक्रमलाई सहजीकरण गरिदिनु हुने क्याम्पस परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो हाम्रो कदर पत्रहरू निर्माण गर्नको लागि सहजीकरण भूमिका गरिदिनु हुने अघि नै हाम्रो क्याम्पस प्रमुखज्यूले भन्नुभएको थियो, हुकुम मगर सरलाई पनि।
अब चाहिँ फाइनली हाम्रो यहाँ प्रदीपले चाहिँ पुरै गीत गाउने भनेर चाहिँ जिद्दी गरेर बिचराले एकदम जिद्दी गरेर चाहिँ उसलाई गीत गाउनको लागि चाहिँ हामी यता रेडी बनाइरहेको छौँ भने हामी उतातिर छौँ। अनि यताबाट चाहिँ अब हामीले गीत गाउनु गइरहेको छौँ। फाइनली अरू साथीहरू चाहिँ रमाइलो गरिरहेको छ, म चाहिँ अब निक्लिसकेँ किनभने अब घर पनि फर्किनु पर्ने हुन्छ नि त। अनि त्यही भएर अब म चाहिँ निस्किसकेको छु। सो अब हाम्रो कलेजको लुक्सलाई पुरै तपाईँहरूले देख्न सक्नुहुनेछ। अब होइन बिदाई कार्यक्रम चाहिँ भइसकेको छ, हाम्रो सकिसकेको छ र त्यसको लागि चाहिँ अब होइन अब एकदमै धन्यवाद दिनुपर्ने हुन्छ हामीले कलेज फ्यामिलीलाई पनि। अनि अब चाहिँ हामी फर्किँदैछौँ। सो गाइज है त।
र अन्तमा चाहिँ विशेष गरी मेरो मनका केही शब्दहरू, मेरो मनमा लागेको कुराहरू व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु होइन। नारद आदर्श शिक्षा क्याम्पसबाट चौथो वर्षको यात्रालाई चाहिँ अन्त्य गर्दै हामी बिदाई हुँदैछौँ। 4 वर्ष अघि जसरी सपनाको भारी बोकेर हामी यस क्याम्पसमा छिरेका थियौँ, आज ती सपनाहरू कतिजनाको केही पुरा भएका छन् त केही अझै पुरा गर्ने बाटोमा छन् होइन, पुरा हुँदैछ, अधुरो बिस्तारै अघि बढ्दैछ।
तर यो यात्रामा प्रत्येक पल चाहिँ हाम्रो लागि हाम्रो यस नारद आदर्श शिक्षा क्याम्पसका प्राध्यापक गुरुहरूको अमूल्य मार्गदर्शन छ र विशेष गरी साथीहरूको त्यो साथ अनि हाँसो साथै दुःख सबै सबै एउटा अमिट नबिर्सने सम्झनाको रूपमा रहिरहेको छ र रहिरहने पनि छ। शिक्षाको चार पाना पल्टाएर अब जीवनको नयाँ अध्याय सुरु गर्दैछौँ। तर यो क्याम्पसका यी कक्षाहरू अनि शिक्षकहरू अनि ती मिठा साथीहरूसँगको गफहरू सबै तपाईँहरूप्रति एकदमै है माया सधैँ विशेष रहनेछ। एउटा बिदाई चाहिँ केवल औपचारिकता मात्रै हो, तर सम्बन्ध चाहिँ हृदयमा बस्ने कुरा हो। विशेष गरी चाहिँ सम्पूर्ण ब्याचलर फोर्थ इयरका जुन बिदाई हुँदै गर्नुभएका साथीहरूलाई धेरै सम्झिरहेको छु, धेरै माया है। अनि विशेष गरी मैले छुटाउनु नहुने हामीलाई फर्स्ट इयरदेखि फोर्थ इयरसम्म मार्गदर्शन गराउनु हुने नारद आदर्श शिक्षा क्याम्पसका सम्पूर्ण शिक्षकहरूलाई चाहिँ मेरो हृदयबाटै मैले सम्झेँ है। एकदमै दुई चारवटा अक्षर मिलेर बनेको एउटा शब्द धन्यवाद भन्न चाहन्छु है। मैले नाम त लिइनँ, तर सबै मैले समग्रमा नारद आदर्श शिक्षा क्याम्पसका सम्पूर्ण अनि नारद आदर्श शिक्षाका समिति, क्याम्पसलाई चलाउँदै गर्नुहुने समिति र सम्पूर्ण शिक्षकहरूलाई एकदमै धेरै सम्झेको छु, माया अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँबाट चाहिँ हामीले एउटा शिक्षा मात्रै लिएनौँ, तर विभिन्न व्यापारको कुराहरू पनि हामीले सिकेका छौँ र हामीलाई शिक्षकहरूले चाहिँ एउटा मित्रले जस्तै एकदमै सजिलो तरिकाले हामीलाई हरेक कुराहरूमा सहायता गर्नुभयो, सिकाउनु भयो। त्यो चाहिँ मेरो जीवनको एउटा अविस्मरणीय क्षण र पल पनि हो।